म लाक्पा तामाङको सम्पूर्णलाई नमस्कार। म हिजो पनि हर्क साम्पाङको समर्थक थिएँ, म आज पनि हर्क साम्पाङको कामको सम्मान गर्छु। म फेरि पनि भन्छु, हर्क साम्पाङको श्रम अभियान एकदमै राम्रो छ, श्रम म पनि गर्छु। तर उहाँसँग मेरो विचारको चाहिँ अलिकति विमति हो के, मेरो विरोध होइन। पछिल्लो समय उहाँले पार्टी खोलिरहँदाखेरि मैले बधाई दिएको छु, शुभकामना दिएको छु,
शुभकामना र बधाईको लागि हामी आभारी छौँ तपाईप्रति।
तर अलिकति जातीय र धार्मिक कुरामा चाहिँ यो अलिकति समावेशिता हुनुपर्छ है भन्ने मात्र मेरो सुझाव थियो के। 5 जना पदाधिकारीमा सबै राई र तामाङ मात्र छन्, प्रवक्ता एकजना गुरुङ। 16 जना केन्द्रीय सदस्यहरूमा 13 जना त जनजाति समुदायका मात्र छन्, 3 जना क्षेत्रीयहरू छन्, जम्मा 21 जना कार्य समितिहरूमै। मैले के भने कम्तीमा पनि पदाधिकारीमा एकजना बाहुन राखियोस्, क्षेत्री राखियोस्, दलित राखियोस् है, पिछडिएका जातिबाट राखियोस्। अनि यसरी सबैजना सबै जातिको सबै धर्मको केन्द्र कमिटी बनाइसके पछाडि त्यहाँ समावेशिता हुन्छ है भनेर सुझाव पो दिएको थिएँ त। यति सुझाव दिएको, अब म हर्क साम्पाङको विरोधी भएँ।
अनि हामीले समावेशिता हुनु हुँदैन नै भनेका छौँ र त्यसो त भनेका छैनौँ। तपाई सर्वप्रथम यो बुझ्नुहोस् कि यो दल दर्ता प्रक्रिया पुरा गर्नको निमित्त मात्र गठन गरिएको पदाधिकारी हो क्या, तपाई यसरी बुझ्नुहोस् न। अनि यसलाई पछि परिवर्तन गर्नै मिल्दैन, यो जे छ त्यही आजीवन रहन्छ, युगौँ युगसम्म रहन्छ त भनेका छैनौँ त। फेरि परिवर्तन गर्न नसकिने विषयवस्तु पनि त होइन, फेरि परिवर्तन गर्न नसकिने यी नामहरू पनि त होइन, परिवर्तन गरिन्छ त, हामीले भनिराखेका छौँ त। कि तपाईँले नबुझ्नु भएको? राजनीति त गर्छु भन्दै हुनुहुन्छ त लाक्पा सर, अनि यति कमजोर मानसिकता लिएर राजनीति गर्दै हुनुहुन्छ। अनि तपाईँले भनेको बित्तिकै समावेशिता हुन्छ त? अनि तपाईँले भनेको बित्तिकै समावेशिता हुने हो त? अनि तपाईँले भनेको बित्तिकै समावेशिता गर्नुपर्छ भन्ने के नै छ र? हामीले समावेशिता गर्छौँ भनेर बार बार भनिराखेकै छौँ त। अनि यही विषयवस्तुलाई आधार बनाएर सस्तो लोकप्रियता कमाउनको निमित्त भिडियो बनाइदिने। समावेशिता के हो? समावेशिता किन महत्त्व छ? समावेशिता किन गर्नु जरुरत छ? यो बारे सायद तपाईँले हामीलाई सिकाइरहन जरुरत छैन क्या। यो बारे समावेशिताको बारे तपाईँभन्दा बढी ज्ञान, तपाईँको यति नै ज्ञान हो भने चाहिँ योभन्दा बढी ज्ञान, तपाईँभन्दा बढी ज्ञान चाहिँ हामीसँग रहेछ क्या। यदि हामीले समावेशिता नचाहने हो भने हाम्रो पार्टीको अध्यक्ष श्री हर्क साम्पाङ अ रेभोल्युसनज्यूले डाक्टर सुरेन्द्र केसी, पुण्य गौतम, डाक्टर मित्र परियार, तेजेन्द्र परियार, रितु बस्नेत, जयकिसान बस्नेत लगायत व्यक्तिहरूलाई किन तपाईँहरू आउनुभयो भने हाम्रो पार्टीमा खुलेआम रूपमा स्वागत गर्न तयार छौँ भनेर आधिकारिक रूपमा भन्नुहुन्छ त? कि सुन्नु भएन, कि देख्नु भएन, कि हेर्नु भएन? सुन्नु पर्यो नि त लाक्पाजी, देख्नु पर्यो, हेर्नु पर्यो नि त। अरू पार्टीहरूले अरू ठाउँमा तपाईँहरूलाई अपमान गरे, अपमान दिए, अब हाम्रो पार्टीमा हाम्रो ठाउँमा तपाईँहरूलाई सम्मान दिनेछौँ भनेर भन्ने ती महान व्यक्ति हर्क साम्पाङ अ रेभोल्युसन होइन र? कि लाक्पा तामाङ हो भन्नुहोस् त? हामी तपाईँलाई हर्क साम्पाङको विरोधी होइन भन्दा भन्दै पनि तपाईँको नियतिले नै जबरजस्त रूपमा तपाईँ हर्क साम्पाङको विरोधी नै हो भन्ने कुरा प्रष्ट बुझाउँछ त। हामी के गर्ने यसमा?
हेर्नुहोस् न कार्यकर्ताहरू कस्ता छन्। अश्लील शब्दमा यति गाली गरेको छ, मलाई यति गाली गरेको छ, मैले यहाँ इनबक्समा म्यासेज देखाउनु हो भने नि यो पढि नसक्नु छ क्या। तपाईँले संस्कृतिको कुरा गर्नुभएको छ, आफ्नो कार्यकर्तालाई संस्कार पनि दिनुहोस् अलिकति तपाईँले, यसरी त पार्टी चल्दैन त।
हर्क साम्पाङ र श्रम संस्कृति पार्टीप्रति रुचि राख्ने व्यक्तिहरूको सङ्ख्या धेरै भएको कारणले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई गिराउनको निमित्त तपाईँको माध्यमद्वारा खेल खेलिएको पनि हुन सक्छ। नत्र त हर्क साम्पाङ र श्रम संस्कृतिको असल र सक्कली श्रमदाताहरूले तपाईलाई गाली गरेर टाइम पास गर्ने त्यस्तो फुर्सदको समय कहाँ मिल्छ र लाक्पा सर? र म अर्को तपाईलाई के कुराको अनुरोध गर्न चाहन्छु भने श्रम संस्कृति पार्टी र हर्क साम्पाङको श्रमदाताहरूलाई तपाई जस्तो व्यक्तिहरूले चाहिँ है संस्कार के हो, संस्कृति के हो, संस्कार सिकाउनुहोस् भनेर भनिराख्न जरुरत छैन के। श्रम संस्कृति पार्टी र हर्क साम्पाङको श्रमदाताहरूले संस्कार के हो, संस्कृति के हो राम्रोसँगले बुझ्दछन्। बस कुरा यति मात्रै हो कि मान दिनेलाई मान दिने हो, सान दिनेलाई सान दिने हो, हान दिनेलाई बस तपाई आफै बुझ्नुहोस्। तपाई आफ्नो पार्टी राप्रपा र आफ्नो अभियान कसरी चलाउने भनेर चिन्ता लिनुहोस् के, ताकि श्रम संस्कृति पार्टी कसरी चल्छ भनेर होइन। तपाई आफ्नो पार्टी राप्रपा र तपाई आफ्नो अभियानलाई कसरी चलाउने भनेर आफूले आफूलाई प्रश्न गर्नुहोस्, ताकि श्रम संस्कृति पार्टी कसरी चल्छ भनेर प्रश्न नगर्नुहोस्। हामी श्रम संस्कृति पार्टी जसरी भए पनि शानदार ढङ्गले, शानदार तरिकाले चलाएर देखाउनेछौँ। यो तपाईलाई हाम्रो विश्वास भयो, यो तपाईलाई हाम्रो चुनौती भयो।
म त अझै पनि उहाँको शुभचिन्तक हुँ के।
हामीलाई थाहा भइसक्यो लाक्पा सर, तपाई हर्क साम्पाङको शुभचिन्तक हो कि विरोधी हो भनेर। हामी विचारमा विश्वास गर्ने श्रमदाताहरू हौँ, हामी व्यवहारमा विश्वास गर्ने श्रमदाताहरू हौँ, हामी प्रवृत्तिमा विश्वास गर्ने श्रमदाताहरू हौँ। तपाईको विचार, तपाईको व्यवहार, तपाईको प्रवृत्तिले नै स्पष्ट पार्दछ कि तपाई हर्क साम्पाङको शुभचिन्तक हो या विरोधी हो भनेर। त्यसैले तपाईले हामीलाई जति नै प्रमाण पेश गरे तापनि तपाईको प्रवृत्ति यही हो, तपाईको विचार यही हो भनिसके पश्चात हामीलाई स्पष्ट रूपमा थाहा भइसकेको छ। त्यसैले दुःखको साथ भन्नै पर्ने हुन्छ लाक्पा सर, तपाईलाई तपाई जस्तो शुभचिन्तक सायद हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई जरुरत पर्दैन भनेर हामीले दुःखको साथ भन्नै पर्ने हुन्छ।
म चाहिँ खासै साथीहरूले राजनीति गरी खान्छ जस्तो चाहिँ लागेन।
लाक्पा सर, तपाई र हाम्रो विचार सायद यही र यस्तैमा फरक छ। तपाई राजनीतिलाई पेसा सम्झेर गरी खान चाहनुहुन्छ, तपाई राजनीतिलाई पेसा सम्झेर आफ्नो जीवन बनाउन चाहनुहुन्छ, तर हामी राजनीतिलाई समाजसेवा सम्झेर देशलाई समृद्ध बनाएर, देशलाई विकसित बनाएर सम्पूर्ण आम नागरिकहरूको आर्थिक आय स्रोत वृद्धि गर्न चाहन्छौँ। देशको रक्षाको निमित्त, देशको सुरक्षाको निमित्त, देशमा बाह्य हस्तक्षेपको विरुद्ध हामी आफ्नो जिन्दगी, हामी आफ्नो जीवन समर्पण गर्न चाहन्छौँ, ताकि तपाई जस्तो गरी खानलाई होइन, तपाई जस्तो जिन्दगी बनाउन होइन। त्यसैले त हाम्रो विचार, त्यसैले त हाम्रो दर्शन अलिक फरक भएको हुन सक्छ। नमस्कार।